केमिस्ट्री मा पनि मेनली के त फिजिकल केमिस्ट्री। पुल्चोकको सिलेबस हेर्ने हो भने फर्स्ट च्याप्टरको नाम के हुन्छ बाबु नानी हो? Language of chemistry. Language of chemistry. कुनै कुनै अब के भन्छ दाइ दिदीले पढेको बुक होला हैन, त कुनै कुनै बुक हुन्छ नि मेडिकल इन्जिनियरिङको, पिए को सिलेबसमा, पिए को बुकमा के लेखेको छ? Language of chemistry. पुल्चोकको सिलेबसमा पनि के लेखेको हुन्छ? Language of chemistry. तर कुनै कुनै बुकमा यो हेडिङ नहुन सक्छ। यसको नाम के हुन जान्छ तब? Atoms, molecules and chemical arithmetic. Chemical arithmetics. बाबु नानीले जब हाम्रो पिए को बुक पाउँछ भने पिए को अहिलेको नयाँ बुकमा चौथो पेजमा, सुरुको पेज फर्स्ट पाना, सेकेन्ड पाना, थर्ड पाना, फोर्थ पेज, फोर्थ पानामा के दिएछ? सिलेबस दिएछ। पुल्चोकको सिलेबस हेर्ने हो भने के लेखेको छ? सिम्बल भ्यालेन्सी। सिम्बल भ्यालेन्सी घोक्यो भने के लेख्न मिल्छ? Molecular formula. अनि एटोमिक नम्बर कति घोक्नु पर्छ? 1 देखि 30। एउटा इक्जाम्पल दिइरहेको छु इलेक्ट्रोनिक कन्फिगरेसनको अनि मोल कन्सेप्टको। ध्यान दिएर हेर्नु के के लेखेको छु? इलेक्ट्रोनिक कन्फिगरेसन अनि लास्ट वर्ड के हो? Mole concept. Mole concept. ल अब सिरियस हुनु होला है। अब बाबु नानीहरूले अनलाइन पढिरहेको छ, आफ्नो गाउँबाट आफ्नो घरबाट पढिरहनु भएको छ है। र बुझ्यो? विक्रम बोहराले भन्छ इपिसिएममा पनि ल्याङ्ग्वेज अफ केमिस्ट्री छ। हो रे विक्रम, त्यो इपिसिएम को राइटरै मै हो। ल र तिमीहरूलाई हाम्रो पिए को सबभन्दा राम्रो कुरा के हो थाहा छ? तिमीलाई नेक्स्ट क्लासको रुटिन आजै दिने चलन छ है। त बाबु नानीलाई नेक्स्ट क्लासको रुटिन दिने चलन छ। त बाबु नानीको काम के भयो? पढेर आउनु पर्यो। कुरा क्लियर होइन? अब रुटिनमा लेखेको हुन्छ के हेर, एमकेजी। तब बुझ्नु मेरो क्लास हो। किन? किनकि मेरो नाम के हो? डाक्टर मनोज कुमार झा। रुटिनमा सर्टकट लेख्ने चलन छ, त्यसैले एमकेजे है। एमकेजे सर भनेपछि, एमकेजे सर केमिस्ट्री भनेपछि नेपालमा जसले साइन्स पढ्छ त्यसले प्राय मलाई चिन्छ। यो फिल्डमा 27 वर्ष भइसक्यो। तिम्रो घरमा, रिलेटिभमा, छरछिमेकमा, टोलमा, गाउँमा, नेपालमा जहाँ पनि साइन्स पढेर यदि मेडिकल इन्जिनियरिङको तयारी गर्ने हो भने मोस्टली चिनेको हुन्छ। त त्यसैले रुटिनमा लेख्ने चलन हुन्छ एमकेजे। त बाबुलाई मैले एमकेजे लेखिदिएँ। बाबुहरू घरमा पढ्दाखेरि अब फिजिकल क्लासमा त के हुन्छ, डाइरेक्ट सोध्न पायो, यसमा त बाबु बोल्न पाएन। अब कुनै कुरा बुझेन भने हुन्छ नि, समस्या त हुन सक्छ। अब गाउँमा बसेर पनि पुल्चोकमा नाम निकाल्नु त पर्यो, घरमा बसेर पनि केही समस्या पर्यो भने तिमीले मलाई डाइरेक्ट फोन गरेर क्वेसन सोध्न मिल्छ। पिएको विद्यार्थीलाई मैले यति छुट दिएको छु। मानौ घरमा वाइफाई छ, किन पैसा खर्च गर्ने, यही नम्बरको व्हाट्सएपमा तिमीले मलाई सोध्न मिल्छ, यही नम्बरको भाइबरमा बाबु नानीले मलाई सोध्न मिल्छ। मैले लेखेको छु के केमिस्ट्री, म पढाउँछु के फिजिकल केमिस्ट्री। त्यसमा पनि मेनली मैले के लिन्छु? Numerical portion. केमा मलाई गुरुहरूले न्युमेरिकल पोर्सन पढाउन लाउनुहुन्छ, तर बाबु नानीले मलाई physical chemistry, metal, non metal, organic जे पनि सोध्न मिल्छ। के को रेस्पेक्टमा? पुल्चोकको रेस्पेक्टमा। अहिले हामी आइओई क्लासमा जोइन गरेका छौँ पिएमा, त आइओई को सिलेबससँग जति रिलेटेड कुरा छ त्यो हामी भनिदिन्छौँ। यति भन्दै अब म यसलाई मेटेँ, मेटौँ, मेट्न पाइयो। अब क्लासमा त हो भन्थ्यो, अब यहाँ त तिमीहरू च्याटमा भन्नुपर्छ। मेटौँ कसैले भन्यो कि म मेटिहाल्छु? ल हो भन्यो, मैले मेटेँ। हेर, मेट्ने बित्तिकै अब फेरि सिरियस हुने। मैले के भनेको थिएँ र, आजको क्लास जसले बुझ्यो, के भनेको छु, आजको क्लास जसले बुझ्यो त्यसको लागि पुल्चोक गाह्रो होइन। यसमा एउटा इक्जाम्पल दिन्छु हेर, कोरोना भन्दा अगाडि 2-3 वर्ष अगाडिको कुरा हो। नेपालकै बोर्ड फर्स्ट, 11 क्लासमा जिपिए 4 मा 4 ल्याउने बाबुले पनि पुल्चोकमा नाम निकाल्न सकेन।
जबकि सेम ब्याचमा सी प्लसले नाम निकालिदिएको हो। यो क्वेसनको तिमीले जवाब खोज्यो भने बाबु र नानीको पनि पुल्चोकमा नाम निस्किने सम्भावना म्याक्सिमम हुन्छ। किन प्लस टू बोर्ड टपर पनि फ्लप खायो, किन चाहिँ सी प्लसले नाम निकाल्यो, त्यसको लागि म आइडिया नम्बर 1 दिन्छु। हेर, यो हो मेन कुरा, ध्यान दिएर हेर्नु। अहिले बाबुहरूले एनइबी बोर्डको जाँच दिएर बसिया छ 12को, अथवा आफ्नै कलेजको अनुभव सेयर गरे पनि भयो। के एनइबी बोर्ड र कलेजमा टर्मिनल जाँचहरू कति हुन्थ्यो? 75 मार्क्सको। टाइम कति हुन्थ्यो? 3 घन्टा भन्नाले 180 मिनट। हेर बाबु नानीहरू, अहिले नयाँ ब्याच हो नेपालको, अहिले कोर्स चेन्ज भएको आधारमा फर्स्ट ब्याच हो है। तिमीहरूले 11मा अब्जेक्टिभ क्वेसन जाँचमा दिएको होला, 12को बोर्डमा अब्जेक्टिभ क्वेसन आयो, तीभन्दा अघिल्लो ब्याचमा यस्तो हुँदैन थियो। त्यो फर्स्ट ब्याच अनुसार तिमीहरूको कोर्स अनुसार केमिस्ट्रीमा 3 किसिमको क्वेसन सोध्थ्यो। ग्रुप एमा कति? 1 मार्क्स। ध्यान दिएर सुने है, 75 मार्क्सको लागि 180 मिनट दियो भने 1 मार्क्सको लागि कति? 180/75 गर्यो भने 2.4 मिनट आउँछ। ग्रुप बीमा कति थियो? 5 मार्क्स। 1 मार्क्सको लागि 2.4 हो भने युनिटरी मेथड हो, 5 ले गुणा गरिदियो भने कति आउँछ? 12 मिनट। ग्रुप सीमा कति सोध्छ तिमीहरूलाई? 8 मार्क्स। 8 ले गुणा गरिदियो भने 19.6 मिनट हुन्छ। 19 पोइन्ट कति? 2 मिनट भयो। ल हेर, यसको लागि अहिले जति बाबु नानीले क्लास जोइन गरेका छ नि, सब बेस्ट विद्यार्थी हो, एकदम राम्रो विद्यार्थी हो। कसको लागि? यसको लागि। भर्खर प्लस 2 को जाँच दिएको, तर यो पार्ट अब सिद्धिसक्यो। अब हाम्रो बाबु नानी कहाँ पुगिसक्यो? आइओई को तयारी गर्नलाई पिए जोइन गरिसक्यो। अब आइओई को प्याटर्न के हो त? टोटल 140 मार्क्सको जाँच आउँछ, टाइम हुन्छ 2 आवर भन्नाले 120 मिनट। जस्तै हाम्रो प्लस 2 मा 3 ग्रुपमा क्वेसन हुन्छ नि, हाम्रो पुल्चोकमा पनि 2 ग्रुपमा क्वेसन हुन्छ। ग्रुप एमा कति? 1 मार्क्स। 1 मार्क्सको लागि हेर त 120 बाई 140 गरिदियो भने कति आउँछ? Less than 1 minute. Exact निकाल्न चाहन्छु भने 120 लाई 60 ले गुणा गरिदियो, सेकेन्डमा गयो, 140 ले डिभाइड गरिदियो, नियरली 51 सेकेन्ड आउँछ। अब बुद्धि लगाऊ, किन विद्यार्थीलाई पुल्चोक गाह्रो लाग्छ? त्यसको रिजन हो पोइन्ट नम्बर 1 हेर। जुन क्वेसन तिमीले कलेजमा एनइबी बोर्डमा नेपाल सरकारको जाँच दिएकोमा कति टाइम दिएको थियो? 2.4 मिनट। त्यसलाई अब टाइम कति दिन्छ? 51 सेकेन्ड। यो 51 सेकेन्डलाई 2.4 मिनटसँग दाज्ने हो भने नियरली 3 टाइम्स के हुन्छ? लेसर। 3 टाइम्स लेसरको मिनिङ के भयो? बुद्धि लगाऊ, बच्चा क्लासमा पढेको होला नि, fill in the blanks, match the following, जोरा मिलाऊ भन्छ नि। यहाँको विद्यार्थी यहाँ म्याच हुनलाई, म्याचिङ भन्दो रहेछ वर्ड है, म्याचिङ हुनलाई के हुनुपर्छ? 3 गुणा फास्ट हुनुपर्छ। जबसम्म बाबु नानी 3 गुणा फास्ट हुँदैन तबसम्म पुल्चोकमा नाम निकाल्न सम्भावना के छ? कम छ। कुरा बुझ्यौ? पोइन्ट नम्बर 2 हेर, जुन क्वेसन तिमीलाई ग्रुप बी मा सोध्छ 5 मार्क्समा, जसको इक्जाम्पल के हो? 12 क्लासमा भर्खर जाँच दिएको के? Volumetric analysis, pH and pH scale, thermodynamics, electrochemistry, chemical kinetics, 11 क्लासको लामो न्युमेरिकल के परेको होला? लिमिटिङ रिएक्टेन्ट, सबै सोध्छ 5 मार्क्समा। कहाँ? बोर्डको जाँचमा। त्यसको लागि कति टाइम दिएको छ? 12 मिनट। तर त्यही क्वेसन अब सोध्छ कहाँ? 2 मार्क्समा। कहाँ? पुल्चोकमा। टाइम कति दिएको हुन्छ? Less than 2 minute. त फेरि बुद्धि लगाउँ त, जुन क्वेसनलाई नि बोर्डले 12 मिनट दियो, त्यो क्वेसनलाई पुल्चोकले लेस देन 2 मिनट दियो। 50 ठ्याक्कै 2 भएको भए 2 6 12, 6 गुणा सानो हुन्थ्यो। 51 सेकेन्डको दरले हेर्ने हो भने नियरली कम्तीमा 7 टाइम्स लेसर हुन्छ। फेरि उही गीत आयो के, यहाँको विद्यार्थी प्लस 2 को विद्यार्थी है पुल्चोकमा फिट हुनलाई कति गुणा फास्ट हुनुपर्छ? 7 गुणा। यही फास्ट हुन सक्दैन, त्यसैले मान्छे फ्लप खान्छ। अब हेर, नेपालको बोर्ड फर्स्ट जुन फ्लप खाएको थियो जाँच, पुल्चोकको जाँचमा हैन, के बोर्ड फर्स्टलाई नराम्रो भन्न मिल्छ त? बेस्ट विद्यार्थी हो तब बोर्ड फर्स्ट गर्यो। तर बेस्ट के को लागि थियो थाहा छ? एनइबी बोर्डको लागि। बेस्ट के को लागि थियो? कलेजको लागि। किन? किनकि एनइबी बोर्डमा त्यसको लागि कति टाइम दियो थियो? 12 मिनट। एउटा प्रोबेबिलिटीको कुरा गर, हाम्रो बोर्ड फर्स्ट बाबुले के गर्थ्यो त? जुनसुकै न्युमेरिकललाई 10 मिनटमा उडाइदिन्थ्यो। अब नेपाल सरकारले कलेजले 12 मिनट दिने, हाम्रो बाबुले के गर्ने? 12 मिनटको साटो 10 मिनटमा उडाइदिने। अब हर 12 मिनटको साटो 10 मिनट खायो भने यसरी हरेक क्वेसन गर्दाखेरि त 3 घन्टाको जाँच उसले 2.5 घन्टामा उडाइदियो। जुनसुकै क्वेसन सोद्धा फिजिक्स केमिस्ट्री म्याथ जे पनि 12 मिनटको साटो 10 मिनटमा खान्थ्यो, त्यसैले त टप गरे हो।
त के बोर्ड टपर नराम्रो थोरै हो र, बेस्ट विद्यार्थी थियो। तर कसको लागि थियो? यही हो फरक। एनइबी बोर्डको लागि थियो, कलेजको लागि थियो। किन पुल्चोकमा फ्लप खायो? किनकि फेरि अब हाम्रो ट्रिक त्यो बाबुले चोर्न सकेन। त्यसले क्या हुन्छ नि, विद्यार्थी आफ्नै जिद्दी टाइपको हुन्छ, आफ्नै स्टाइलले गर्न खोज्छ। त आफ्नो स्टाइलले गर्छ त 12 मिनट खान्छ, उसले 10 मिनट खान्थ्यो। पुल्चोकले टाइम दिन्छ 2 मिनट, आएर पनि आधा क्वेसन भ्याउन गर्ने भ्याउन सकेन अनि फ्लप खायो। यही कारण हो कि टपर पनि कलेजको कहिलेकाहीँ फ्लप खाने कारण यो हो, उसले कलेजको स्टाइलमा जाँच दिन खोज्छ, त्यसैले अप्ठ्यारो छ। अब हामी के सिकाउँछौँ, यसको उपाय के त? आखिर पुल्चोक किन गाह्रो भयो त? पोइन्ट नम्बर 1, किन गाह्रोको जवाब के हो? विद्यार्थीले टाइम म्यानेज गर्न सक्दैन। बानी त छ +2 को, टाइम म्यानेज गर्न सक्दैन, त्यसैले फ्लप खान्छ। अब तिमीहरू फिजिकल क्लास अहिले भर्खर म लिएर आएँ तिनवटा फिजिकल क्लासमा इन्टरेक्सन हुन्छ। अब आर्थिक समस्या होला, आफ्नो समस्या होला, तिमीहरू अनलाइन लिइरहेको छौ, राम्रै कुरा हो, जहाँ पढ बेस्ट पढ। त मैले के भन्न खोजेको भने अनलाइनमा तिमी मलाई सोध्न पाउँदैनौ, वक्ता पनि मै, श्रोता पनि म है। त म फेरि क्वेसन के गरेँ भने यो जुन 5 मार्क्सको क्वेसन छ नि +2 बोर्डमा, जसको इक्जाम्पल मैले के दिएँ, volumetric analysis, pH and pH scale, limiting reactant. याद गर त, कलेजमा यो 5 मार्क्सको क्वेसन जसको लागि 12 मिनट टाइम दिएको थियो, कति पाना खर्च गरेको थियो? चारवटा अप्सन दिएँ, 2 पेज, 1 पेज, आधी पेज, 2 लाइन। लेख त च्याटमा, हेरौँ कुनै कुनै च्याटमा लेखाइदिनु पर्छ इन्टरेक्सनको लागि। कति नवीन गौतमले 2 पेज खायो रे, अरुण पंकजले 2 पेज खायो, प्रतिमाले 1 पेज खायो। यो बिग्रियो, यसलाई सुधारौँ, क्यामेरा बिग्रियो, आयो ल है। अब हेर, तेरि फेरि यसमा खुट्टा लाग्छ। अब हेर त सबैजना सिरियस भएर, अब जतिले आन्सर लेख्या छ है, Kathmandu to BAT bat hostel for entrance के भन्छ अरे प्रशान्त शाहले के भने हो? Kathmandu to KTM to BAT bat hostel for entrance, मैले बुझिनँ के भनेको। ल र अब मैले जति विद्यार्थीको आन्सर हेरेँ च्याटमा, सबले एभरेजमा 1 पेज खायो। अब फेरि दिमाग लगाऊ त, पुल्चोकको 2 घन्टाको जाँच हुन्छ नि, त्यसमा एउटा पाना मात्र दिन्छ बाबु हो, ध्यान दिनु। एउटा पानाको मतलब 2 पेज भयो। तिमीले यो न्युमेरिकल गर्नलाई कति खाइदियो? 1 पेज। त एउटा न्युमेरिकललाई 1 पेज खायो भने त एक पानाको मतलब 2 पेज। त जति पाना दिन्छ नि एउटा पुल्चोकले, त्यो सबै सिधिन्छ दुईटा न्युमेरिकलमा। त्यस्तो लामो न्युमेरिकल ग्रुप बीमा है 5वटा सोध्छ केमिस्ट्रीमा, त दुईटा त सोल्भ भयो पाना, अब बाँकी 3टा कहाँ सोल्भ गर्ने? पाना नै छैन। त्यो त केमिस्ट्रीको कुरा भयो, फिजिक्सको प्रब्लम कहाँ सोल्भ गर्ने, म्याथको प्रब्लम कहाँ सोल्भ गर्ने? त्यसैले हाम्रो विद्यार्थी के हुन्छ, फ्लप खान्छ। त पुल्चोकमा डिमेरिट नम्बर 2 के भयो, पाना के दिन्छ थाहा छ, एउटा मात्र। त्यसैले पुल्चोकको जाँच गाह्रो। पुल्चोक किन गाह्रो? दुईटा रिजन भयो। एउटा के, विद्यार्थीले टाइम म्यानेज गर्न सक्दैन, दोस्रो के, पाना दिँदैन, एउटा मात्र दिन्छ। अब यसको सल्युसन के त? यसैको सल्युसन के हो? पिए। पिए भन्नाले हामी, किन बिल्डिङले पढाउने त होइन, पढाउने त सरले हो। त म होल केमिस्ट्री ध्यान दिएर सुन्नु के भनिरहेको छु, होल केमिस्ट्री पुल्चोकको रेस्पेक्टमा कुनै पनि न्युमेरिकललाई म्याक्सिमम 2 लाइनमा आन्सर निकाल्छु। म्याक्सिमम कतिमा निकाल्छु? 2 लाइनमा। म भन्छु एनी प्रब्लम, तेरो सिनियरले भन्छ 2 लाइन। सुरुको 2-4वटा जब क्लास लिन्छु नि, त्यसपछि म के सिकाउँछु न्युमेरिकलमा, 2 लाइन पनि होइन, 2 वर्ड। म त दुईटा शब्द यसरी लेख्छु, टक्क आन्सर निकालिदिन्छु। 2 वर्डको जब बुद्धि आउँछ तब सिकाउँछु नो लाइन। मलाई न कपी चाहिन्छ, न कलम चाहिन्छ, न क्यालकुलेटर चाहिन्छ। क्वेसन यसरी हेर्छु, 30 सेकेन्डमा आन्सर निकालिदिन्छु, 1 मिनटमा आन्सर निकालिदिन्छु। त्यो कुरा बुझ्यो? यदि पुल्चोकमा नाम निकाल्नु छ भने बाबुले ध्यान दिनुपर्ने कुरा नम्बर 1, मिनिमम भन्दा मिनिमम रफ गर्ने, सकेसम्म रफै नगर्ने, सम्भव छ भने क्यालकुलेटर चलाउने, कपी कलम नचलाउने। क्यालकुलेटर पुल्चोकमा एलाउ छ, बटन थिच्ने, आन्सर निकाल्ने। त यो दुईटा कारणले पुल्चोक के हो, गाह्रो। एउटा टाइम म्यानेज गर्न सक्दैन विद्यार्थी, एउटा पाना त्यहाँ हुँदैन, एउटा बाहेक। पुल्चोक सजिलो किन हो हेर, अब यो त गाह्रो हुने कारण हो, सजिलो भन्छु। Calculator is allowed. दुनियाँको कुनै पनि जाँचमा क्यालकुलेटर एलाउ हुँदैन, पुल्चोकमा मात्रै हुन्छ। त्यसैले मलाई पुल्चोक सजिलो लाग्छ। तिमीहरू जतिजना अहिले के अरे अनलाइन क्लास पढिरहेको छ, अनि कसैले कम्पेक्सको जाँच दिएको छ, च्याटमा लेख त यसनो। अहिले इन्डियन इमेजको जाँच भएको थियो केही दिन अगाडि, कम्पेक्स। ल प्रशिष बस्नेतले यस भनेको छ। अब भइहाल्यो, सबैले लेख्नु परेन। अब तिमीहरू जब जाँच दिएका छौ नि त तिमी नै प्रुफ भयो, एक्सपेरिमेन्ट भयो। के इन्डियन एम्बेसीको जाँचमा कम्पेक्समा क्यालकुलेटर दियो त? नेभर। लेखा छ क्यालकुलेटर थिएन, नो हो भइहाल्यो। ल चन्दन शर्माले दिएन भन्यो, अब सिद्धियो। अब तिमीहरूले आफै आँखाले एक्सपेरिमेन्ट गरेको। अब सोच त, दुनियाँको कुनै पनि इन्ट्रान्स जाँचमा के हुन्छ, क्यालकुलेटर दिने चलन हुँदैन। पुलचोकले दियो, त्यसैले पुलचोकलाई म सजिलो भन्छु। दुनियाँको कुनै पनि जाँचमा रफ पाना दिने चलन हुँदैन, पुलचोकले एउटा पाना दिन्छ, त्यसैले पुलचोक सजिलो हो। तिम्रै मित्र कोही होला बायो स्टुडेन्ट मेडिकलमा, जस्तै MBBS, BDS, BSc nursing, applied science, BMLT होइन, बीएससी नर्सिङ यिनीहरू, त्यसपछि के भन्छ उता बीएससी फरेस्ट्री, बीएससी एजी, यिनीहरूमा के हुन्छ, न क्यालकुलेटर हुन्छ हेर, न पाना हुन्छ। टाइम हुन्छ कति थाहा छ? 45 सेकेन्डमा न्युमेरिकल भ्याउनु पर्छ, क्वेसन भ्याउनु पर्छ एभरेजमा। त त्यसैले पुलचोक सजिलो हुने कारण के, गाह्रो हुने कारण हो टाइम म्यानेज नगर्न सक्ने, पाना नहुने। सजिलो हुने कारण के भने मैले calculator is allowed, that's why it is easy, point number 1। अर्को इजी हुने कारण के हो हेर, केमिस्ट्रीको रेस्पेक्टमा त पुलचोक केही होइन भन किन? 12 क्लासको मेन के हो भन त? Physical, organic, metal. मैले भर्खर क्लासमा सोधेँ, सबले भन्यो अर्ग्यानिक। 12 क्लासको अर्ग्यानिकबाट पुलचोकमा एउटा पनि क्वेसन आउँदैन, त 50% त्यसै आउट भयो। बच्यो फिजिकल। फिजिकलमा मेन च्याप्टर थर्मोडाइनामिक्स पुलचोकमा आउँदैन, केमिकल काइनेटिक्स पुलचोकमा आउँदैन। र बुझिरहेछ नि, 12 क्लासको अहिलेको इलेक्ट्रोकेमिस्ट्री पुलचोकमा आउँदैन, पहिलाको हुन्थ्यो। के अरे इलेक्ट्रोकेमिस्ट्रीबाट सोध्ने क्वेसन के हो? Faraday first law, second law. आजकल नेपालमा 11 क्लासमै पढाइ हुन्छ अक्सिडेसन रिएक्सनमा। त अहिलेको नयाँ कोर्स अनुसार न इलेक्ट्रोकेमिस्ट्रीबाट क्वेसन आउने, न थर्मोडाइनामिक्सबाट आउने, न केमिकल काइनेटिक्सबाट आउने, ओके अर्ग्यानिकबाट नआउने। त के बच्यो भन त आफै अनेस्टली? दुईटा च्याप्टर, एउटाको नाम के हो भोल्युमेट्रिक एनालाइसिस, अर्कोको नाम के हो पिएच एन्ड पिएचएस। तिम्रो किताबमा छ आयोनिक इक्विलिब्रियम 11-12 मा। अब आयोनिक इक्विलिब्रियम भन्यो भने ओस्टवाल्ड डाइल्युसन लहरू पनि पऱ्यो परेको परेन, तर हामीलाई त्यो पनि चाहिँदैन, मात्र pH and pH scale for strong electrolyte भए पुग्छ। तर त कति सजिलो छ पुल्चोक है। तापनि विद्यार्थीले भन्छ सर जति सजिलो भने पनि नाम निकाल्न त गाह्रै छ नि, नाम निकाल्ने किन गाह्रो छ त्यही त बुझ्दैन विद्यार्थी। सिट छ थोरै 584, मान्छे हुन्छ 13,000 15,000 विद्यार्थी हुन्छ, त त्यो 13,000 मध्ये 584 मा आउनु परेको परेन, र त्यो आउनलाई पुलचोकले जे खोज्छ त्यो गुण हुनु पर्यो। र बुझ्यौ नि, यही कारण हो पुलचोक त गाह्रो पनि र सजिलो पनि, it depends upon you, तिमी कसरी यसलाई लिन्छौ है। अब दोस्रो कुरा मैले के भने, पिए को सबभन्दा बेस्ट कुरा के हो, क्लास त टाइममा हुने नै भयो, कोर्स पनि टाइममा सिद्धिने नै भयो, रुटिन दिने जो मैले अगाडि भनिसकेको छु, एमकेजे लेखाएको छ त बुझ्नु मेरो क्लास। त्यसपछि अब फ्री फिजिकल क्लास भएको भए त मेरो क्लासमा जहिले पनि फ्रिडम हुन्छ, डेमोक्रेसी हुन्छ। मतलब बाबुले जबसम्म बुझ्दैन अगाडि नबढ्नु होला, सोध्न जति पनि पाइयो। अब यो फरक अनलाइनमा इन्टरेक्सन हुँदैन, वान वे ट्राफिक हुन्छ, त्यति हो है। अब म पहिलो आइडिया दिएँ किन गाह्रो किन सजिलो। अब आइडिया नम्बर 2 निकाल्दैछु र पुलचोकमा केमिस्ट्री कति मार्क्सको हुन्छ? 25। 25मा 25 नम्बर चाहियो कि चाहिएन? यदि चाहियो भने हाम्रो यो ब्रेन 3 किसिमको हुनुपर्छ। कति किसिमको हुनुपर्छ रे? 3 किसिमको। के के हेर, एउटा कम्प्लिट घोक्ने, जसको इक्जाम्पल मैले यो दिएको छु, यो पुलचोकको सिलेबस अनुसार लेखेको छु, र जसले यो घोक्छ त्यही राम्रो विद्यार्थी हो। जसले घोक्न सक्दैन त्यो विद्यार्थी 25मा 25 ल्याउन सक्दैन। जस्तै इक्जाम्पल फिजिकल क्लासमा भर्खर सोधे, के सोधे? Which one of the following is called king of chemicals? अब तिमी फिजिकल भए त आन्सर भन्थ्यौ, अब यसमा त भन्न मिलेन, मैले भन्नुपर्छ। यसको आन्सर हुन्छ सल्फ्युरिक एसिड। र बुझ्छ नि सल्फ्युरिक एसिड कसरी बुझ्यौ? त सिधा आन्सर के हुन्छ, यो घोक्ने कुरा हो। Which one of the following is called rock salt? Which one of the following is called rock salt भन्न त आन्सर। एउटाले अगाडि सल्फ्युरिक एसिड लेखेको थियो त हालिदिएको हो। अब एनएसिएल त लेख्यो रिसमलाई तर बुद्धि नभएको। रिसमले एनएसिएलमा एन पनि क्यापिटल, ए पनि क्यापिटल, सी पनि क्यापिटल, एल पनि क्यापिटल। दीपक नेउपाने यस्तो छ डेन्जर, उसले एन पनि स्मल, ए पनि स्मल, सी पनि स्मल, एल पनि स्मल। यही सुधारेर भन्नुपर्छ बाबु नानी हो। ल, which one of the following is called है के रक साल्ट? आन्सर के हुन्छ? एनएसिएल। कसरी बुझ्यौ? यो कुराहरूको नाम के हो? घोक्ने कुरा। त जो घोक्न सक् माने 25मा 25 ल्याउनलाई केमिस्ट्रीमा फुल मार्क्स। एउटा बाबुले के भन्यो, पोखरा युनिभर्सिटीको लागि नि, जुन युनिभर्सिटीको लागि पनि फुल मार्क्स चाहियो भने 3 किसिमको ब्रेन हुनुपर्छ। नम्बर 1, घोक्ने कुरालाई घोक्न सक्नुपर्छ, जसको इक्जाम्पल यो हो सिम्बल घोक्ने।
भ्यालेन्सी घोक्ने। सिम्बल भ्यालेन्सी घोक्यो भने के हुन्छ? मोलिकुलर फर्मुला आफै आउँछ। यो कुराहरू है म एकछिनमा हेर्नु, घोक्ने कुरामा बाबु नानीलाई म कसरी झुक्याउँछु। दोस्रो कुरा के हो? बुझ्ने कुरा, बुझ्ने ब्रेन हुनुपर्छ। र यसको एउटा इक्जाम्पल मैले के दिन खोजेको, इलेक्ट्रोनिक कन्फिगरेसन। अब इलेक्ट्रोनिक कन्फिगरेसनको लागि अफबाउ प्रिन्सिपल चाहियो, जो बाबु नानी सबैलाई आउँछ। 4-4 वर्षदेखि मान्छेले अफबाउ प्रिन्सिपल सुनेको हुन्छ, 9 10 मा सुनेको हुन्छ, 11 मा डिटेल पढेको हुन्छ, 12 मा रिमाइन्ड गरेको हुन्छ, तापनि क्लासमा इलेक्ट्रोनिक कन्फिगरेसन एउटाले मिलाउँदैन। हामी सबलाई झुक्याइदिन्छौँ। यदि मैले झुक्याइदिन सकेँ भने त बाबु नानीले योबाट के बुद्धि डेभलप गर्नुपर्छ? बुझ्ने कुरालाई जबसम्म बुझेर पढ्दैन कुनै सम्भावना छैन पुल्चोक। त्यसपछि तेस्रो नलेज कस्तो, तेस्रो ब्रेन कस्तो हुनुपर्छ भने यसको नाम हो न्युमेरिकल ब्रेन। के नाम हो रे? Numerical brain. Numerical ब्रेनको मतलब मैले भने नि बोर्ड फर्स्ट, एनइबी बोर्ड 12 मिनट दिन्छ बाबुले 10 मिनटमा गरिदियो त तिमी त सबभन्दा बेस्ट विद्यार्थी हो नि। तर त्यही विद्यार्थी पुल्चोकमा के हुन्छ, राम्रो देखिँदैन। किन? तिमी खान्छ 10 मिनट, त्यहाँ लिन्छ 2 मिनट। तिमी खान्छ एक पेज एउटा क्वेसनमा, त्यहाँ सल्भ गर्नुपर्छ एक लाइन दुई लाइनमा। त त्यसको नाम के हो? Numerical brain. त मैले सबैको एउटा एउटा इक्जाम्पल दिएको छु। यति पढाइदिएपछि बाबु के हुन्छ, पुल्चोकको ट्र्याकमा आउँछ। घोक्ने कुरा के हो, बुझ्ने कुरा के हो, न्युमेरिकल ब्रेन के हो, यो तिमीले गर्न सक्यो भने बल्ल हाम्रो ट्र्याकमा आउँछ। र जो हाम्रो ट्र्याकमा आउँछ, जो हाम्रो फलोवर बन्छ, जो हाम्रो प्योर चेलाचेली बन्छ, जो हाम्रो बुद्धि चोर्न सक्छ, त्यो विद्यार्थीले सी प्लसले पनि पुल्चोकमा नाम निकाल्छ र इतिहास पनि हो निकालेको। जो विद्यार्थी हाम्रो बुद्धि चोर्न सक्दैन, हामीले भनेको कुरा गर्दैन, आफ्नै तालमा गर्छ, त मैले भने नि बोर्ड फर्स्ट पनि फ्लप खाएको। This is all together about what Pulchowk. अब म कुरा कहाँ लगिरहेको छु? घोक्ने कुराको इक्जाम्पलमा। ल, एकजनाले नवीन पौडेलले सोधेको छ, अहिले सिलेबस चेन्ज नहुने हो र सर? अब त्यसरी नसोच्ने बाबु, अहिले सिलेबस जुन दिन चेन्ज होला त्यो अनुसार हेरौँला है। अब जबसम्म चेन्ज हुँदैन जे छ हामी त्यो अनुसार पढ्छौँ। एकजना दिप्सन केसीले डेन्जर कुरा लेखेको छ च्याटमा, के लेखेको छ? सर पेन्सिल इरेजर पाइन्छ? पाइन्न। पेन्सिल इरेजर लगे पनि उसले के बुद्धि लगाएको होला? चोरको बुद्धि हेर, सर एउटा पाना दिन्छ, पेन्सिल इरेजर लाने, रफ गर्ने, मेटी मेटी रफ गर्ने, मेटी मेटी रफ गर्ने। तर बाबुले के ध्यान दिएन है? यो सोध्ने बाबुको नाम के थियो रे? हेरौँ, के अरे दिप्सन। दिप्सनले ध्यान दिएर सुन्ने बाबु, तिमीले मान्नु पेन्सिल इरेजर लगे पनि के बुद्धि पुर्याउनु पर्यो भने तिमीसँग त्यति टाइम हुँदैन कि पानाको रफ मेटी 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 आन्सर निकाल्छौ। सबभन्दा ठुलो कुरा त टाइमै म्यानेज हुँदैन। त त्यसैले बाबु यो शैतानी बुद्धि डेभलप नगर्ने कि पेन्सिल इरेजर मेटी मेटी गर्ने, बरु के बुद्धि डेभलप गर्ने, किन मलाई मेट्ने आवश्यकता पर्छ र? हामीले कुनै पनि न्युमेरिकल एक लाइनमा आन्सर निकालिदिन्छु, दुई लाइनमा, त्यो सिकाइरहेको छु, टु वर्डमा सिकाइरहेको छु, त्यो बुद्धि चोर्नु पर्यो, त्यो बुद्धि डेभलप गर्नु पर्यो, त्यो पो भन्न खोज्यो। र बुझ्यो दिपेन्द्र बाबु? ल अगाडि हेरौँ है त। अब म कसरी झुक्याउँदैछु तिमीहरूलाई हेर त, सिरियस भएर। एकजनाले के भन्छ, हामीले जाँच दिने आइओई हो कि आइई भन्दो रहेछ। आइई त मैले सुनेको छैन बाबु। हामीले जाँच दिने भनेको के हो भने थाहा छ? आइओई को लागि अहिले क्लास भइरहेछ। सन्दीपले भन्छ कम्प्युटर बेस्ड इक्जाम हुन्छ। हो नि हो ललाटा, कम्प्युटर बेस्ड इक्जाम हुन्छ। कम्प्युटरको क्वेसन सोल्भ गर्नलाई तिमीलाई पाना चाहिएन त पाना दिन्छ एउटा, क्यालकुलेटर दिन्छ, अरू केही होइन। सर यो आइओईले सबै युनिभर्सिटीको लागि काम गर्छ? अब कसले सोध्या? विजय गिरीले। विजय हो कि विजया हो? सबै चाहिँ यसले काम गर्दैन बाबु, हेर सबै काम गर्दैन। कुरा बुझ्यौ? अहिले जुन हाम्रो कोर्स छ त्यो कसको लागि हो थाहा छ? कसको लागि हो भन आफै? त्यो मात्र पुल्चोकको लागि हो। तर त्यसले काम गर्छ काठमाडौँ युनिभर्सिटीलाई पनि, पोखरा युनिभर्सिटीलाई पनि। कसलाई काम गर्दैन विजय बुझ्यौ? विजय हो कि विजय हो थाहा छैन, यो नभन्ने मेरो नाम बिगारिदिने भयो। अब हामीले च्याटमा जे पढ्छौँ त्यही भनिदिने हो। कुरा बुझ्यौ? ल अब एउटाले भन्छ रिसम शाहले, सर इनअर्ग्यानिकबाट के के आउला भनिदिनु न। अब यसको लागि सबभन्दा बेस्ट उपाय के हो रिसम? पिएको बुक चाहिँ हेर्ने, त्यसमा सबै दिएको छ। अब त्यही भन्न सक्छु सर म त गाउँबाट पढेको छु, पिएको बुक कसरी पाउनु? त बाबुले के गर्ने, पुल्चोकको जुन छ नि वेबसाइट www.ioe.edu.np अनि सिलेबस अफ बिई भन्ने आफै आउँछ त्यहाँ, त्यहाँ जे जे छ त्यो चाहिँ पढ्नु पर्यो। अब मैले च्याट हेरिनँ, म अब कहाँ गएँ? बोर्डमा।
पुल्चोक थापाथली सेम होइन सर? लौ हेर, यो बाबुलाई हेर, कमन वर्ड के भयो? पूजा तामाङले भन्छ सर इपिसिएम बुकबाट पढ्दा नि हुन्छ। पूजाले के सुन, यदि तिमी इपिसिएम कमान्ड गर्न सक्यौ भने, बुझेर फेरि घोकेर होइन हो, बुझेर गर्न सक्यौ भने पुल्चोकमा तिमी टप 10 मा नाम निकाल्छ। तर भन्नु गर्नुमा फरक छ, यो कुरा ध्यान दिनु होला। हाम्रो जुन क्लास छ आइओई भन्नाले आइओई को फुल फर्म हुन्छ इन्स्टिट्युट अफ इन्जिनियरिङ आइओई, त्यो टियुको प्रोग्राम हो, त्रिभुवन युनिभर्सिटीको। र आइओई भन्नाले 5वटा क्याम्पस बुझिन्छ। Number 1 Pulchowk, number 2 Thapathali, number 3 WRC Pokhara, number 4 ARC Dharan, number 5 CRC कहाँ चितवन। यो 5वटा कलेजको नाम के हो त? आइओई। ठिक। ल रुषा चौहानले सोध्छ सर घोक्ने र बुझ्ने च्याप्टरहरू डिस्क्राइब गरिदिनु न। त्यही त गर्न लागेको, च्याप्टर भन्दा पनि इक्जाम्पल दिन लागेको। हेर ल सबैजना भन त, सोडियमको सिम्बल के हुन्छ? सोडियमको सिम्बल लेख त हेरौँ च्याटमा। सोडियमको सिम्बल के लेखेको छ हेर, कस्ता कस्ता विद्यार्थी, डेन्जर डेन्जर विद्यार्थी छ। ल म्याक्सिममको राइट आन्सर हो। सिम्बलको सोडियम के हुन्छ? क्यापिटल एन ए। हेर सोडियम है, सिम्बल घोक्ने कुरा हो। अब हेर सिम्बल सिद्धियो, भ्यालेन्सी घोक्ने कुरा हो। सोडियमको भ्यालेन्सी कति हुन्छ भन त? 1 कि +1। सोडियमको भ्यालेन्सी 1 कि +1, +1 लेख्ने थुप्रै विद्यार्थी छ हेर है। यही बुद्धि नभएको हेर। तिमीहरूले 11 12मा के पढाएको छौ भन त? Differentiate between valency and oxidation number. जब यो +1 भन्छौ त्यो भ्यालेन्सी हुनै सक्दैन, त्यो के भइहाल्छ थाहा छ? Oxidation number. त्यो के हुन्छ? 1। मैले कसको सोधिरहेको छु? मलाई सोडियम क्लोराइडको फर्मुला चाहियो। हेर्छौ सोडियमको सिम्बल आउनु पर्यो, अनि भ्यालेन्सी आउनु पर्यो, क्लोराइडको सिम्बल सिएल, भ्यालेन्सी आउनु पर्यो 1, क्रिस क्रस गरिदियो, आन्सर के आयो? Sodium chloride. यो इक्जाम्पल दिएर के भन्न खोजेको छु? कुनै पनि यो सिम्बल जुन छ त्यो घोक्ने पार्ट हो, भ्यालेन्सी के हो? घोक्ने पार्ट हो। सिम्बल भ्यालेन्सी घोक्यो भने मोलिकुलर फर्मुला आफै आउँछ, त्यो घोक्नु पर्दैन। जस्तै सोडियम क्लोराइडको फर्मुला कसैले घोक्छ त्यो डल विद्यार्थी मानिन्छ। कसरी आयो त्यो टेक्निक जान्नुपर्छ, के सोडियमको सिम्बल भ्यालेन्सी, क्लोराइडको सिम्बल भ्यालेन्सी। ठिक। तर मोलिकुलर फर्मुलामा के घोक्नुपर्छ थाहा छ? जसको उपनाम हुन्छ। जस्तै मैले भर्खर भनेको थिएँ, के भनेको थिएँ भन्नु? उपनाममा के भनेको थिएँ? Which one of the following is called rock salt? अब रक साल्ट त उपनाम हो, त त्यो फेरि घोक्नुपर्छ। Which one of the following is called oil of vitriol? Oil of vitriol भन त हेरौँ, छ कोही ट्यालेन्ट विद्यार्थी? OIL, oil of vitriol. Oil of vitriol कसलाई भन्छ? Anybody in the class? हो ल, आविष्कार रेग्मीले भन्यो, करेक्ट आन्सर हो सल्फ्युरिक एसिड। ल हेर त यो उपनामहरू मैले के भने? सिम्बल घोक्ने, भ्यालेन्सी घोक्ने, क्रिस क्रस गर्ने, आफै मोलिकुलर फर्मुला आउँछ। मोलिकुलर फर्मुला घोक्नु पर्दैन, तर यसको उपनाम हुन्छ नि त्यो चाहिँ घोक्नुपर्छ है। अब हामी जति भने पनि फिजिकल क्लासमा हेर विद्यार्थीले पढिदिँदैन, हामीले दिएको होमवर्क गरिदिँदैन। त हामी पनि नैतिक धर्म हाम्रो के भन्छ? विद्यार्थीलाई पढ्न बाध्य गराइदिनुपर्छ। बाध्य गराइदिनलाई मैले पुलचोकमा सोधेको एउटा क्वेसन राखेँ, हेरौँ को छ ट्यालेन्ट तिमीहरूमध्ये। लेख त क्वेसन नम्बर 1। अब यहाँबाट सुरु हुन्छ घोक्ने कुरा के हो हेर। Question number 1, the formula of magnesium, the formula of magnesium oxalate is, option छ MgCOOH whole 2, B मा COOMG COOMG COOMG, C मा MgCOO whole 2, D मा MgC2O4। ल भन के आन्सर होला? एबिसिडी को भाषा भन त हेरौँ। Who is talent? Niraj बरालले बी भन्या छ, प्रशान्तले, शिवमजी झाले बी भन्या छ। अब च्याट फास्ट फास्ट आइरहेछ, मैले पढ्नै सकिनँ। नपढ्न सकेपछि अब म बोर्डमा आन्सर भन्छु। अब नो च्याट, जब हामी च्याट भन्छु बन्द त बन्द गर्ने, नलेख्ने, ज्ञानी भन्ने। कहिलेकाहीँ विद्यार्थीहरू तिमीहरूको गुनासो के हुन्छ, सर हामीले क्वेसन भन्दा हजुरहरूले रिप्लाई दिनुहुन्न भन्छौ, तर त्यो गलत हो। रिप्लाई दिने बुद्धि त हुनु पर्यो नि, विद्यार्थी हो, के बुद्धि हुनु पर्यो? भन्छु च्याट नलेख, जबरजस्ती च्याट लेखेको लेखै गर्छ।
अब हाम्रो ल्यापटपमा के हुन्छ, दुईटा च्याट अर्किन्छ, तेस्रो आयो भने पहिलो उड्छ। हामी क्वेसन पढ्न पाएको हुँदैन, विद्यार्थी लेखेको लेखै त्यो उडिहाल्यो, हामी कसरी रिप्लाई दिने? त्यसबाट बुद्धि के डेभलप गरेर अनलाइन क्लासलाई पनि फिजिकल क्लास जस्तो बनाउन चाहन्छौ भने जब हामी भन्छौँ च्याट लेख त लेख्ने, भन्छौँ नलेख त नलेख्ने। जब लेख्न भन्छौँ हामी हेर्छौँ कसले आन्सर मिलायो, जब नलेख्न भन्छौँ त्यति बेला के गर्ने, बोर्डमा हेर्ने है। र जब हामी बुझाइसक्छौँ नि त्यसपछि हामी के भन्छौँ, जसले बुझेको छ त्यसले च्याट नलेख, कसले लेख्ने, जसले बुझेकै छैन। त बुझेकै छैन त्यसले च्याट लेख्यो, हामी पढ्न पायो, हामी रिप्लाई दिन्छौँ। अब सबैले लेख्न थाल्यो भने उडिहाल्छ, हाम्रो ल्यापटपमा त देखिँदैन, त त्यसपछि रिप्लाई आउँदैन, त अनि कमेन्ट गर्छ, रिप्लाई नै दिनुहुन्न। So it depends upon you what you want. ठिक, एउटाले के भन्छ, sir I think I have insufficient marks in math, I exam will be before or after exam. अब त्यो नसोच, अहिले के बुझ अब है, के 35 40 नम्बर आयो, 40 नम्बर आयो भने पुल्चोकको लागि जाँच दिन पाइयो। अब त्यो इक्जाम रिइक्जाम कहिले हुने त्यो हाम्रो हातमा हुँदैन, त्यसलाई हामी रिप्लाई दिन मिल्दैन, बाँकी बोर्डमा हेर। यसको करेक्ट आन्सर हो डी। म्याक्सिमम विद्यार्थीले आन्सर एबी एबिसी एबिसी भनेको थियो, करेक्ट आन्सर हो डी। कसरी? तिम्रो छुट्टी हुन्छ नि फोर्थ पिरियड, छुट्टी पछि उही पुरानो गीत हो मेरो, के खुब खाने, खाइसकेपछि बाबु नानीले पिएको बुक छ भने पल्टाउने, पेज नम्बर 5 बाट सुरु हुन्छ, सुरुकै पाना होइन भने 11 क्लासको बुक होला घरमा, त्यसमा हेर्ने ल्याङ्ग्वेज अफ केमिस्ट्री च्याप्टर हुन्छ फर्स्ट च्याप्टर। त्यो च्याप्टरमा दुईटा चार्ट हुन्छ, एउटा बेसिक रेडिकलको चार्ट, एउटा एसिड रेडिकलको चार्ट। कुरा बुझ्यौ नि? त्यो बेसिक र एसिड रेडिकलको चार्ट घोक्ने हो भने यस्ता यस्ता क्वेसनलाई हामी आन्सर दिन सक्छौँ। र यो इक्जाम्पल कसको भयो, घोक्ने कुरालाई घोक्नु पर्छ। जस्तै म्याग्नेसियमको सिम्बल के हुन्छ अरे, एमजी, भ्यालेन्सी कति हुन्छ 2। अक्जालेटको सिम्बल के हुन्छ C2O4, valency कति हुन्छ 2, 2 2 गयो, त्यसैले करेक्ट आन्सर के हो MgC2O4। यसमा कसैलाई गुनासो छ? बुझ्यो? अब हेर, हो अहिले अनलाइनको विद्यार्थी मलाई मन पर्यो। कसैले भनेको छ सी किन भएन, जसको नाम हो रिसम शाह। अर्को है सी किन हुँदैन, अर्को नाम हो सन्देश पौडेल। कसैले भनेको छ बी किन हुँदैन, हेर अब त्यही जवाब दिन्छु, अब च्याट नलेख सुन। सर अप्सन बी र डीमा के फरक छ भन्ने विद्यार्थी हो रसद रेग्मी है। अब सबैजना बोर्ड हेर्ने, अब म एक्सप्लेन गर्दैछु। अब हेर्छौ अलिकता फरक छ के अनलाइन र फिजिकल क्लासमा। अब अनलाइनमा तिमी बोल्न नपाउने हो, च्याट लेख्ने हो, च्याट हामी पढ्न पायौँ, हामीले रिप्लाई दिने हो। सबैले लेख्न थाल्यो, उर्न थाल्यो, हामीले रिप्लाई दिन मिल्दैन। यही हो फरक, इन्ट्रेक्सन हुँदैन यसमा। बाँकी त अनलाइनै क्लास ठिक हो, किन हल्ला सल्लाह हुँदैन। हेर हेर डी किन राइट, मैले रुल अनुसार लेखेको। हेर त म्याग्नेसियमको सिम्बल के हो एमजी, भ्यालेन्सी कति हो 2, अक्जालेटको सिम्बल के हो C2O4, valency कति हो 2, 2 2 गयो, MgC2O4 आयो, करेक्ट आन्सर डी हो, टेन्सनै छैन। अब कुरा आउँछ ए किन रङ भएर, किन यसलाई र यसलाई दाज त यसमा कहीँ हाइड्रोजन छैन, यहाँ हाइड्रोजन छ, त्यसैले रङ भयो। बी किन रङ भयो, यहाँ म्याग्नेसियम छ एउटा, यहाँ म्याग्नेसियम छ दुईटा, हेर त्यसैले रङ भयो। ठिक, डी किन राइट भयो, लाइन बाई लाइन सेम छ, त्यसैले राइट भयो। हाम्रो नेपालमा के छ थाहा छ, कुनै पनि इन्ट्रान्समा बेस्ट आन्सरमा टिक लाउने, त्यसैले जाँचमा के भनेको हुन्छ, सेलेक्ट the best option. केले भनेको हुँदैन गिभ the correct answer. अब दियो भने त बुझ क्वेसन बनाउने सरलाई आइडिया नभएको, जसले पनि के लेखेको हुन्छ select the best option, not के करेक्ट आन्सर केले पनि हुँदैन। हेर अब यसको बेस्ट अप्सन आइसक्यो, हाम्रो नेपालमा एउटैमा टिक लाउने सिस्टम छ, त्यसैले रङ भयो। यहाँसम्म केही सोध्नु छ? हेरौँ च्याट। प्रसन्नले भन्छन् नो सर यस्तै पोटासियम अक्जालेटको गरिदिनु न। पोटासियम अक्जालेटको के गर्नु पर्यो लाटा हो, हेर्दा कस्तो बुद्धि नभएको। जसलाई यो म्याग्नेसियम अक्जालेट आउँछ, सबै कुरा बोर्डमा छ, उसले पोटासियम अक्जालेटको लेख्न सकेन, उसले पुल्चोकको सपना हेर्नु हुँदैन। हेर यहाँ अब सोधिहाल्यो भने हामीले गरिदिनुपर्छ। यो त यो हेरेपछि यसको आन्सर त 9 क्लासको विद्यार्थीले आन्सर निकाल्छ। कसरी? पोटासियमको सिम्बल के, भ्यालेन्सी कति 1, अक्जालेटको कति भयो C2O4, valency कति भयो 2, क्रिस क्रस गर्यो भने K2C2O4, answer हो पोटासियम अक्जालेट। कसले मलाई सोधेको थियो, हेर्छौँ हामी च्याटमा भएको आँखा गयो भने हामी आन्सर दिन्छौँ। ल हो, अब यहाँसम्म केही सोध्नु छ? सन्देश पौडेलले सोध्यो सी किन हुँदैन? नियन न्यौपानेले भन्यो सीलाई ओपन गरे पनि त्यही हुने हो। अब यही त फरक हो, प्लस टू र के अरे ओपन के अरे भन्छ त्यो फिजिकल र अनलाइन क्लासमा। अब नियनले च्याटमा लेख्यो बोल्न पाउँदैन, त्यही अप्ठ्यारो। अब नियनको कुरा मैले च्याट हेरिसकेँ, म रिप्लाई दिँदैछु। नियनले के भन्दैछ, सर सी र डी उही होइन र? त नियनको मनमा के चलिरहेछ हेर, तिमी कहाँ छौ मलाई के थाहा, म त अहिले पिएको स्टुडियोमा छु, त्यहाँबाट रिप्लाई दिइरहेको छु। नियनको मनमा के चलिरह होला म यहाँबाट बुझिहाल्छु। नियनले मनमा नै के सोचिरहेछ यसरी हेर, यहाँ दुइटैमा एटम गनिरहेछ, म्याग्नेसियम 1, यहाँ पनि कार्बन 1 2 जा 2, यहाँ पनि 2, अक्सिजन 2 2 जा 4, यहाँ पनि 4, दुइटैमा नम्बर अफ एटम सेम छ, त्यसैले दुइटै सेम हुनुपर्ने होइन र भनेर नियनले सोचिरहेछ। हो कि होइन नियन भन त? यो नाचिहाल्छ किन क्यामेरा। ल हो कि होइन नियन? खोइ कहाँ गयो नियन न्यौपाने? सी र डी बाबुलाई सेम किन लाग्छ? किनकि दुइटैमा तिमीले के हेर्छौ, नम्बर अफ एटम हेरिरहेछौ। हो कि होइन? खोइ च्याट लेखेको त नियन, Where is नियन? कहाँ हरायो नियन न्यौपाने? भात खाने गयो क्या जोरेर? उसको रिप्लाई नआउन्जेल म बसिरहेको छु। सन्दीप कुमार यादवले पनि भन्छ I also think same sir. नियन बल्ल आयो हो। ल अब हेर यता सन्दीपले पनि भन्यो म पनि त्यही सोचिरहेको छु, नियनले पनि के सोच्यो भने नम्बर अफ एटम सेम भएको उसलाई सेम लाग्छ। अब म बाबुलाई लगिरहेको छु कति क्लासमा हेर, यो क्वेसनको आन्सर बुझ्नलाई 9 क्लासको बुद्धि हुनुपर्छ। यो लजिक नम्बर 1, 9 क्लास। 9 क्लासमा के पढाइ हुन्छ? What is the difference between H2 and 2H। अब हेर नेपालमा पनि अलिअलि कोर्स स्ट्यान्डर्ड हुँदैछ। तिमीहरू 11मा अब्जेक्टिभ क्वेसन पढेको होला, 12मा पढेको होला, पुल्चोकमा पढ्छौ। अब 9 क्लासदेखि अब्जेक्टिभ क्वेसन हुन थालेको छ नयाँ कोर्स अनुसार। कुरा बुझ्यौ? त 9 क्लासको क्वेसन के हो यो केमिस्ट्री बुकमा? What is the difference between H2 and 2H। हाइड्रोजनको correct formula के हुन्छ भन त? हाइड्रोजनको करेक्ट फर्मुला हो H2। Correct formula छ भने कोएफिसिएन्टले के दिन्छ? Number of molecules. यो कति मोलिक्युल? यहाँ 1, यहाँ 2 लेख्यो भने 2 मोलिक्युल्स, 5 लेख्यो भने 5 मोलिक्युल्स। तर यो पनि त कोएफिसिएन्ट हो। ए यो यसलाई हामीले 2 मोलिक्युल अफ हाइड्रोजन पढ्न पाइन्छ? पाइँदैन बाबु। हो यो दुइटैमा फरक हो। सिमिल्यारिटी के हो त? नम्बर अफ एटम सेम हो। कसरी गर्न त? 2 1 जा 2 एटम्स, 1 2 जा 2 atoms, total number of atom कति छ? 2। त के नम्बर अफ एटम सेम हुँदैमा मोलिकुलर फर्मुला सेम भयो त? नो। सेम कन्सेप्ट यहाँ हो, नम्बर अफ एटम सेम हुँदैमा मोलिकुलर फर्मुला सेम हुन्छ भन्ने जरुरी छैन। यो कति क्लास? 9 क्लास। अब म बाबु नानीलाई लगिरहेको छु 11 क्लास, बोर्डको क्वेसन हो। तिमीले ओल्ड is gold NEB बोर्डको क्वेसन हेर्ने हो भने त्यसमा के लेखेको छ? Write the possible isomers of C2H6। Write the possible isomers of C2H6 हो। अब हेर त पोसिबल आइसोमर्स के होला? एउटा alcohol CH3 CH2OH ethanol CH3O CH3 है, डाइमिथाइल इथर अथवा मिथोक्सिमिथेन। हेर दुईटैमा नम्बर अफ एटम गर्न त सेम छ कि छैन? छ कि छैन? छ। त यसले पनि के देखाउँछ? नम्बर अफ एटम सेम हुँदैमा मोलिकुलर फर्मुला सेम भयो त? भएन नि है। मान एक मिनटको लागि सेम भएको भए के हुन्थ्यो त? त सेम भएको भए केमिस्ट्रीमा आइसोमेरिजमको काम थिएन। आइसोमेरिजमको काम थिएन। कब? जब यो दुइटै सेम भएको भए तब। त यो इक्जाम्पलले पनि बाबु नानीलाई के सिकायो भने नम्बर अफ एटम सेम हुँदैमा मोलिकुलर फर्मुला सेम हुन्छ भन्ने जरुरी छैन। त सेम कुरा यहाँ हो, नम्बर अफ एटम सेम हुँदैमा मोलिकुलर फर्मुला सेम हुन्छ भन्ने जरुरी छैन। यो 9 क्लासको लजिक, यो 11 क्लासको बुद्धि। अब पिएको बुद्धि मतलब हाम्रो बुद्धि हेर के करेक्ट आन्सर के हो यहाँ हेर, यो कसरी आयो? रुलबाट, symbol valency symbol valency criss cross, यो करेक्ट हो। यसलाई हामीले रङ भन्यो। अब यो दुइटैलाई कम्पेयर गर, आफै फाइनल बुद्धि आउँछ। कम्पेयर गर त करेक्टमा म्याग्नेसियमको सिम्बल के छ? एमजी। भ्यालेन्सी कति छ? 2 हो। यसमा हेर त सीमा यहाँ पनि म्याग्नेसियमको सिम्बल के छ? एमजी। अब भ्यालेन्सी जहिले पनि क्रिस क्रस हुन्छ, याद गर। त म्याग्नेसियमको भ्यालेन्सी कति हुन्छ? 2। सिरियस हो। यहाँ म्याग्नेसियमको सिम्बल एमजी, भ्यालेन्सी भयो 2। सीमा पनि म्याग्नेसियमको सिम्बल एमजी, भ्यालेन्सी भयो 2। याद के रहोस्, यो 2 भनेको भ्यालेन्सी हो। र अहिलेसम्म फेरि के छ? ठिक छ, बेठिक छैन। तर यो ठिक हो भने यो 2 लाई म्याग्नेसियमको भ्यालेन्सी भन्ने हो भने अब अक्जालेटको सिम्बल के निस्क्यो? सिओ। के निस्क्यो? सिओ भन्नाले CO2। तर हुनु के पर्ने? C2O4। त्यसैले के मिलेन? सिम्बल मिलेन। त्यसैले के हो? B wrong answer. Right answer हुनलाई पहिला के मिल्नुपर्छ? सिम्बल मिल्नुपर्छ। त्यसपछि के मिल्नुपर्छ? भ्यालेन्सी मिल्नुपर्छ। भ्यालेन्सी हेर त, यहाँ अक्जालेटको भ्यालेन्सी के हो? क्रिस क्रस। यो यहाँ गयो, यो यहाँ गयो। त अक्जालेटको भ्यालेन्सी कति देखियो यहाँ? 1। हुनुपर्ने कति? 2। यसको मतलब भ्यालेन्सी मिल्यो त? मिलेन। त्यसैले यो आन्सर के हो त? रङ। त्यसैले सी रङ हो। सी किन रङ? न अक्जालेटको सिम्बल मिल्या छ, न अक्जालेटको भ्यालेन्सी मिल्या छ, त्यसैले हो रङ। कुरा बुझ्यो? यहाँसम्म बल्ल क्वेसन नम्बर 1 के भयो? एक्सप्लेनेसन सिद्धियो। अब क्वेसन नम्बर 1 मा केही प्रब्लम छ भने बोल्ने, च्याटमा एकचोटि हेर्दैछु, केही प्रब्लम छैन होला। अब को हो थाहा छैन, एकजना विद्यार्थी डेन्जर विद्यार्थी रहेछ, उसले के लेखेको छ? 12 क्लासमा म्याग्नेसियम अक्जालेट भनेको MgCOO2 भनेर पढेको हो नि। अब तिमी के पढ्यौ त्यो मलाई के थाहा, तर यदि पढ्यौ त त्यो गलत पढ्यौ। म्याग्नेसियम अक्जालेटको सिम्बल MgCO2 अथवा CO2Mg भन्न पाइँदैन। कुरा बुझ्यो? स्ट्रक्चरमा यसरी भन्न पाइन्छ। हेर के यही त हो नि अक्जालिक एसिड। हेर COOH COOH, म्याग्नेसियमको भ्यालेन्सी 2 हो। र यो यसको साटो यहाँ यसरी स्ट्रक्चरमा लेख्यो भने राइट हो, MgC2O4 त हो। तर CO whole 2 छुट्टै छुट्याएर त्यो लेख्नु भन्दा बेस्ट आन्सर हामीलाई चाहिँ छान्नु के छ? Select the best answer. Answer के हुन्छ? MgC2। ल यो क्वेसन 1 बुझ्यो? मेटौँ। डेभिड राज राय, कस्तो बुद्धि नभएको डेभिड राज, तिमीलाई मैले के बताएँ? करेक्ट आन्सर हो डी, सी हुँदै हुँदैन। अनि तापनि जबरजस्ती सोध्छ which one is more stable. C हुने कुरै आएन, नेचरमा एक्जिस्टै गर्दैन, त त्यसैले स्टेबल मोर भनेर क्वेसनै रहेन। ल सुदिल पौडेलले भन्छ सर मेटौँ अगाडि बढौँ, त मैले मेटेँ है। नेक्स्ट क्वेसन, अब ध्यान दिनु। पुल्चोकहरूमा क्वेसन बनाउँदाखेरि घोक्ने कुरालाई घोक्नुपर्छ, त्यस्तो क्वेसन पनि हुन्छ। तर क्वेसन बनाउँदाखेरि हामीले के बुद्धि डेभलप गरेको हुन्छौँ, के निर्देशन हुन्छ जेनरली? घोक्ने कुरालाई त सोध्नै पर्यो, उपनामहरू सोध्नै पर्यो, तर घोकेको कुरा विद्यार्थी न हो बिर्सिन सक्छ हैन? एज अ टिचर हामी पनि बिर्सिन सक्छौँ। त त्यसको लागि क्वेसनमा के सजेसन दिएको हुन्छ क्वेसन बनाउँदाखेरि, घोक्ने कुरालाई त सोध्ने नै हो, तर पोसिबल छ भने त्यसमा क्लु हालिदिने। त फाइदा के हुन्छ? घोक्नेले डाइरेक्ट आन्सर दिन्छ, घोकेको तर बिर्सेको तर दिमाग भएकोले त्यो क्लुबाट आन्सर निकालिदिन्छ। त मनमा के होला, यस्तो क्वेसन पनि त एउटा हेरौँ, त त्यसको नाम हो क्वेसन नम्बर 2। ल ट्राई गर त क्वेसन नम्बर 2। लेख the formula of the given compound. Question number 2, the formula of the given compound is capital M capital H PO4. Then the formula of metallic sulfate is, option छ M2SO4, B मा MSO4, C मा M2SO4 whole 3, D मा MSO4 whole 2। ल गर त, क्वेसन बुझाएको छ नि?
The formula of the given compound, कुनै कम्पाउन्डको फर्मुला के छ? MHPO4 छ भने मेटालिक सल्फेटको फर्मुला के होला? काजल झाले भनेको छ राइट आन्सर हो, तर गोपाल अधिकारीले भनेको छ रङ आन्सर हो है। अब च्याट फास्ट आउन थाल्यो। तपेन्द्र विष्ट रङ आन्सर हो। जुन च्याट अर्किन्छ त्यो म भनिरहेको छु। अब बोर्ड हेर त, म राइट आन्सर भनिदिएँ। यसको राइट आन्सर के हो? बी। अब जसको बी आयो बेस्ट विद्यार्थी, जसको बी आएन त्यसले सोच्छ कहाँ बिग्रियो। कुरा बुझ्यो? अब म एक्सप्लेन गरौँ कि मेटौँ? बुझ्यो भने मैले मेटिदिनु पर्छ, छैन भने एक्सप्लेन गर्नुपर्छ। मेटौँ, एक्सप्लेन गर्नु भन्यो जिसनले। ल अब म बोर्डमा एक्सप्लेन गरेर यो क्वेसनको एक्सप्लेनेसन दुई तरिकाले हुन्छ। मैले के भनेको थिएँ? जस्तै कार्बोनेट, बाइकार्बोनेट, बाइकार्बोनेटको नाम अर्को नाम के हो? हाइड्रोजन कार्बोनेट। त सेम कुरा हो, बाइफस्फेट अथवा हाइड्रोजन फस्फेट हो। त त्यो चार्ट घोक्ने हो भने हाइड्रोजन फस्फेटको भ्यालेन्सी कति हुन्छ? 2। अब हेर 2 क्रिस क्रसमा यहाँ हुनुपर्छ, छ त यहाँ छैन नि, नभएको हुनाले यसको यो नहुनलाई के हुनुपर्छ? मेटलको पनि भ्यालेन्सी 2 हुनुपर्छ, 2 2 गयो। यस प्रकार MHPO4 भन्यो। योबाट के निस्क्यो? मेटलको भ्यालेन्सी 2, 2 2 गयो, आन्सर आयो। यसको नाम के हो? जो घोक्छ त्यो हिरो। यसमा के घोक्नु पर्यो? HPO4 लाई। अब घोकेको थिएँ सर तर बिर्सेँ, के उपाय छ? त्यसको उपाय यहाँ छ, हेर MHPO4 दिएको छ। यसमा फेमस कुन हो त? फस्फेट। अब फस्फेट त जान्नु पर्यो, यसको भ्यालेन्सी 3। फेरि तिमी के भन्छौ आखिर सर कुरा त उही भयो, घोक्ने कुरा आयो त मान मलाई यो पनि आउँदैन, त फस्फेटको सोर्स खोज्ने। जस्तै सल्फेटको सोर्स के हुन्छ? Sulphuric acid. क्लोराइडको सोर्स के हुन्छ? Hydrochloric acid. त त्यस्तै फस्फेटको सोर्स के हुन्छ? H3PO4। हेर त फस्फेट भएको कुनै कम्पाउन्ड सम्झ्यो भने आन्सर आएन, यो फस्फेट PO4 भयो, भ्यालेन्सी 3 भयो। यो घोकेर यो दिमाग लाएर फर्स्ट स्टेप। सेकेन्ड स्टेप के छ? यहाँ एच जोडिया छ, यसमा एच जोड त, एच जोड्ने बित्तिकै भ्यालेन्सी एकले घटेर जान्छ 2। अब थर्ड स्टेप यो र यो के हो? सेम। थर्ड स्टेपमा के हो? यहाँ एम दिएको छ, अब क्रिस क्रसमा यहाँ 2 हुनु पर्यो, छैन नि, यसको मतलब यसको पनि भ्यालेन्सी 2 भयो, कटेर गयो। यस प्रकार मेटलको भ्यालेन्सी 2, सल्फेटको भ्यालेन्सी 2, 2 2 गयो, आन्सर आयो। यो हो डाइरेक्ट घोकेको एक्सप्लेनेसन। यो घोकेको थिएँ बिर्से, तर बुद्धि लगाएको एक्सप्लेनेसन। यस प्रकार क्वेसनमा क्लु हाल्ने चलन हुन्छ। ठिक छ। अब हामीलाई इसारा गर्दै हुन्छ, घन्टी लाग्यो, हामीले क्लास छोड्नुपर्छ। नेक्स्ट क्लासमा बाबु नानीले है मैले एउटा क्वेसन यसबाट स्टार्ट गर्छु, पढेर आउनु है। कति पढाएको छ भने चेकिङ गर्नलाई क्वेसन नम्बर 3 बाट सुरु गर्छु। ती मलाई नेक्स्ट क्लासमा के भन्नु, सर Q3 बाट सुरु गरौँ। यसले 10-15 मिनट खान्छ, त्यसपछि मैले तिमीलाई इलेक्ट्रोनिक कन्फिगरेसन घुमाउँछु। इलेक्ट्रोनिक कन्फिगरेसनको मतलब बुझ्छ नि, अफ the principal. तिमी सबलाई आउँछ, तापनि मैले तिमीलाई इलेक्ट्रोनिक कन्फिगरेसनमा घुमाइनँ भने के केमिस्ट्री पढाएँ। आजै होमवर्क दिएँ, हेरौँला नेक्स्ट क्लासमा। ठिक भन्दै today is this much, thanks.